सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? सबैभन्दा छोटो दिन हुने ग्रह बृहस्पति ग्रह हुन्। 1 डिग्री देशान्तर बराबर कति मिनट कति समय फरक हुन्छ? एउटा अर्को कुरा के भन्न चाहन्छु म, यदि यही क्वेसनहरूमध्ये तपाईँले केही मिस्टेक भेटाउनु भएको छ भने कमेन्ट गरिदिनु होला, ताकि म त्यो आफ्नो डाटाबेसमा गएर सच्याइदिउँ, भोलिको लागि काम लाग्छ हामी सबैलाई। 1 डिग्री देशान्तर बराबर कति समय फरक हुन्छ? 4 मिनट। बहावका आधारमा कन्काई नदीलाई कुन स्तरको नदी मानिन्छ? बहावका आधारमा कन्काई नदीलाई दोस्रो स्तरको नदी मानिन्छ। नेपालका कतिवटा सिमसार क्षेत्रलाई रामसार महासन्धिले सूचीकृत गरेको छ? नेपालका 10वटा सिमसार क्षेत्रलाई रामसार महासन्धिले सूचीकृत गरेको छ। फ्रान्सको राज्यक्रान्ति कहिले भएको थियो? फ्रान्सको राज्यक्रान्ति 1789मा भएको थियो। केही फ्रान्सको क्रान्ति बारेमा चर्चा गरौँ। फ्रान्सको क्रान्ति खास गरी हेर्नुभयो भने लन्डन, बेलायत र फ्रान्सबिच जुन वार भएको थियो, 7 इयर वार भनिन्छ त्यसलाई। त्यसमा हुन त फ्रान्सले जित हासिल गर्यो, तर त्यसबाट उसको धेरै धनमाल र सञ्चित र लोनमा ऊ पुग्यो सरकार, त्यहाँका फ्रान्सका सरकार। जब हामीलाई थाहा छ यदि कुनै सरकार गरिब छ भने उसले आफ्नो खर्च पुर्याउनको लागि जनताबाट कर बढी उसुल्छ। जस्तै हाम्रै अहिले हेर्नुभयो भने खर्च पुर्याउन लागि करहरूको दायरा बढाइएको छ, करहरूको रेट बढाइएको छ, कर बढी लिन खोजिएको छ। किन त देशलाई सञ्चालन गर्न आवश्यक रकम करबाट निकालिन्छ। त्यही कर बढाएको कारणले त्यहाँनिर राजाहरूको कर जुन बढायो जनतामाथि, त्यहीहरूको कारण हो रसियन राज्य क्रान्ति हुनु, फ्रान्स राज्य क्रान्ति हुनु, जुन 1789मा भएको थियो। औपचारिक रूपमा राष्ट्रिय गान घोषणा गरी यसलाई गाउन र बजाउन सुरु गर्ने देश कुन हो? फ्रान्स। डोय तिरहुत राज्यका प्रथम राजा नयनदेव हुन् भने अन्तिम राजा को हुन्? डोय तिरहुत राज्यका प्रथम राजा नयनदेव र अन्तिम राजा हरिसिंह देव हुन्। कमान्डरी किताबखाना, जसलाई हालको निजामती खाना भनिन्छ, त्यसको स्थापना कसले गराएका थिए? निजामती किताबखानामा निजामती कर्मचारीहरूको हालसम्मको कुराहरू, जस्तै बिदा कहिले लिएको छ, के के बिदाहरू लिइसकेका छन्, यी यथावत कुराहरूको जानकारी राख्नका लागि निजामती किताबखाना हुन्छ निजामती कर्मचारीको लागि, जसको स्थापना जङ्गबहादुर राणाले गराएका थिए। त्यति बेला कमान्डरी किताबखाना भनिन्थ्यो। बुढा नीलकण्ठ नारायण कसले निर्माण गरेका हुन्? बुढा नीलकण्ठ नारायण विष्णुगुप्तले निर्माण गरेका हुन्। र हामीहरूलाई थाहा छ कि राजाहरू जो राजाहरू थिए नेपालका, उनीहरू बुढा नीलकण्ठमा दर्शन गर्न जाँदैनथे। त्यो चलन चाहिँ प्रताप मल्लको पालाबाट बुढा नीलकण्ठमा जान गरिएको छैन, बन्देज गरिएको थियो राजपरिवारलाई। कसले बन्देज गरे होइन, राजपरिवारले आफै, किनभने भनेको थियो यदि बुढा नीलकण्ठ भेट्न गयो भने मर्छन् भनेर। भीमसेन थापाको जन्म कहाँ भएको थियो? भीमसेन थापाको जन्म गोर्खाको बोलार्डमा भएको थियो। गोर्खाको बोलार्डमा भीमसेन थापाको जन्म भएको थियो। विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? विश्वको सबैभन्दा पुरानो धर्म हिन्दू हो, जसलाई सनातन धर्म पनि भनिन्छ। पोल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ? पोल्दोक शब्द जिरेल जातिसँग सम्बन्धित छ। माझीहाडाम कुन जातिको प्रमुख व्यक्तिलाई भनिन्छ? माझीहाडाम सतार जातिको प्रमुख व्यक्तिलाई भनिन्छ। क्यामेराको आविष्कार कसले गरेका हुन्? क्यामेराको आविष्कार जोसेफ नियसीले गरेका हुन्। जैविक विविधतालाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? जैविक विविधतालाई 3 प्रकारमा विभाजन गर्न सकिन्छ। 2068को राष्ट्रिय गान अनुसार 15देखि 59 वर्ष उमेर राष्ट्रिय जनसङ्ख्या जनगणना अनुसार 15देखि 59 वर्षको उमेर जनसङ्ख्या कति रहेका थिए? 56.96%।
नेपालमा दास प्रथाको अन्त्यको घोषणा विक्रम सम्वत 1981मा भयो भने छुवाछुत प्रथाको अन्त्य विधिवत कहिले भएको थियो? कानुनी रूपले 2020 सालमा छुवाछुतको प्रथा पनि हटेको थियो। हुन त कानुनी रूपमा हटेको हो यो, सामाजिक रूपमा हट्न सकेको छैन अझसम्म। धेरै ठाउँमा तपाईँले पाउनुहुन्छ। हामी पनि गरेका छौँ। यदि कुनै नेपालीले केही नराम्रा काम गरिरहेछन् भने हामीले पनि गरेका छौँ, किनभने हाम्रो पहिचानसँग सम्बन्धित कुरा हो, हाम्रो देशसँग सम्बन्धित यदि नराम्रा कुरा छ भने हाम्रो जसरी कुनै खेलाडीले राम्रो खेल खेल्यो भने त्यसलाई हामी के भन्छौँ? नेपालको शिर उच्चो गर्यो। भनेपछि कुनै नराम्रो प्रथा, कुप्रथाहरू छन्, जस्तै कि छुवाछुत भयो, त्यसपछि बोक्सी भनेर त्यो गर्ने, त्यसपछि यो पश्चिमतिरको जुन हेर्नुहुन्छ महिनावारी समयमा बाहिर राख्ने, यी कुप्रथाहरूले हामीलाई कुख्यात बनाउँदैछ। दुई किसिमको कुरा हुन्छ, प्रख्यात र कुख्यात। न प्रख्यात राम्रा कुराले हामी प्रख्यात हुन्छौँ, जस्तै कुनै खेलाडीले राम्रो गर्दा, कुनै वैज्ञानिकले गर्दा हामी गर्व गर्छौँ, त्यस्तै यस्ता कुरामा लाज मान्नुपर्छ र यस्ता कुराको बन्द गराउन हामी अग्रसर हुनुपर्दछ। सतु र सर्बत कुन चाडपर्वसँग सम्बन्धित छ? अक्षय तृतीयासँग सम्बन्धित छ सतु र सर्बत। पर्चेक्यामा भन्ज्याङ कुन जिल्लामा पर्छ? मुस्ताङ जिल्लामा। नेपालमा टुन्द्रा हावापानी कति मिटरबाट सुरु हुन्छ? नेपालमा टुन्द्रा हावापानी 5000 मिटरबाट सुरु हुन्छ। नेपाल कतियौँ ओलम्पिकदेखि निरन्तर सहभागिता जनाइरहेको छ? नेपाल 20औं ओलम्पिकदेखि निरन्तर सहभागिता जनाइरहेको छ। एसियाको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? म्यागसेसे पुरस्कारलाई चिनिन्छ एसियाको नोबेल पुरस्कार भनेर। नेपालका र चीनका सेनाबीच संयुक्त सैन्य अभ्यास पहिलो पटक कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2074 साल वैशाख 3 गतेदेखि 12 गतेसम्म। हेजिङ फन्ड केसँग सम्बन्धित छ? हेजिङ फन्ड जलविद्युत क्षेत्रमा लगानीसँग सम्बन्धित छ। विश्व मौसम दिवस 2017 को नारा के थियो? बादललाई बुझौँ भन्ने नारा थियो विश्व मौसम दिवस 2017 को। विदेशमा नेपालको दार्जिलिङ भनेर कुन ठाउँलाई चिनिन्छ? जुम्लालाई विदेशमा नेपालको दार्जिलिङ भनिन्छ। कुल ग्राह्य उत्पादनमा धानको योगदान कति रहेको छ? 12%। नेपालको मर्यादा क्रममा नेपाल सरकारका शाखा अधिकृत कति मर्यादा क्रममा पर्छन्? 25औं मर्यादा क्रममा शाखा अधिकृत पर्ने गर्दछन्। हस्त, यसका साथै 30वटा प्रश्न सकिसकेको छ। 1 देखि 90 सम्मको प्रश्नलाई मैले गराइसकेको छु। बाँकी भिडियो हेर्न प्लेलिस्टमा जानुहोला। प्लेलिस्टमा अधिकृत तयारी अन्तर्गत तपाईँले यो भिडियोहरू पाउनुहुनेछ र अरू कुनै प्लेलिस्ट चाहनुहुन्छ भने पनि डिस्क्रिप्सनमा लेखिएको छ। केही गल्तीहरू छन् भने सच्याउन लागि कमेन्ट गर्नुहोला। हामी सबैको स्मार्ट जिकेबाट म पनि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।